Asia. Bank पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको नवीनतम श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यो बिहानी प्रहरमा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। यति बेला एउटा निकै ठुलो पेचिलो रूपमा उठेको सहकारी प्रकरण, जहाँ चाहिँ बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने, बचतकर्ताहरूले कहिलेसम्म रकम फिर्ता पाउँछन्, सरकारले योपट्टि कसरी ध्यान दिइरहेको छ भन्ने खालका धेरै प्रश्नहरू छन्। यति बेला सरकारमाथि संसदमा पनि प्रतिपक्षी दलका नेताहरूले निकै ठुलो चर्को रूपमा चाहिँ आवाजहरू उठाइरहेका छन्। प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्ति आफ्नो मन्तव्य राख्दै, आफ्नो धारणा राख्दै, संसदमा सम्बोधन गर्दै उनले सरकार कुनै पनि ढङ्गले अगाडि बढ्न नसकेको, सकारात्मक वेमा सरकार अगाडि बढ्न नसकेको, बाटो बिराएको, कुनै एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधेर देश दौडामा घुमाइरहेको यो ढङ्गले चाहिँ दण्डहीनताले प्रश्रय पाउँछ भन्ने खालको अभिव्यक्ति दिनुभयो प्रचण्डले। र त्यसपछि आज सरकार गठन भएको 6 महिनाभन्दा बढी हुँदै लाग्दा पनि यो मुलुकमा संविधान संशोधनको मुद्दा र नारा लिएर गएको असार 17 गते राति चपली हाइटमा भएको सहमतिले चाहिँ एउटा आकार लिन सकेन, एउटा खाका तयार गर्न सकेन, एकले अर्कोलाई देखाएर पन्छिने बाहेक अन्य कुनै पनि खालका कामहरू भएनन् भन्ने एउटा चर्चा परिचर्चा छ। यदि माघ 18 गते संसद नै बस्नु थियो भने किन अध्यादेश ल्याएको भन्ने प्रश्न यतिखेर उब्जिएका छन्। अध्यादेशमा पनि विभिन्न खालका विवादित विषयहरू छन्। आज सामाजिक सञ्जाल नियमन गर्ने, मुखमा बुझो लाउनेदेखि लिएर कालोबजारी ऐनलाई संशोधन गरेर 20% भन्दा बढी मुनाफा जति पनि खाऊ व्यवसायीहरू भनेर 400को सिमेन्टलाई 800 पुर्याउनेदेखि लिएर सहकारी अध्यादेशलाई पनि परिमार्जन गर्ने नाममा सहकारी अध्यादेशमा एउटा यस्तो अप्सन ल्याइयो जहाँ चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लागिसके पछाडि मिलापत्र गर्न नपाउने लगायतका यस्ता विविध प्रावधानले गर्दाखेरि आज जनतामा निराशा छाएको छ, जनता आजित छ। सरकार कुन बाटोमा अगाडि बढिरहेको छ त? यदि अध्यादेश पारित भएन भने सरकारलाई नैतिक सङ्कट पर्छ कि पर्दैन? आज बार्गेनिङ टुल्सका रूपमा चाहिँ हेरिएको छ। तपाईलाई थाहा छ, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बालुवाटार प्लस पार्टी कार्यालय, बालुवाटार पार्टी कार्यालय गरिरहेको एउटा अवस्था छ। आजसम्म पनि अध्यादेशलाई संसदमा टेबल गर्न सरकारले सकेको छैन, किनभने उपल्लो सभामा सरकारको बहुमत छैन र चाहिँ यो पारित हुँदैन भन्ने ढङ्गले चाहिँ आज व्याख्या र विश्लेषण भइरहँदाखेरि सरकारले जनताको पक्षमा वा चाहिँ बिचौलियाको पक्षमा बढी लबिङ गरिरहेको छ भन्ने खालका यावत प्रश्नका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा माओवादी केन्द्रका नेता, पूर्व राष्ट्रिय सभाका सदस्य र वरिष्ठ अधिवक्ता आजभन्दा रामनारायण बिडारीजीसँग यिनै प्रश्नका पेरिफेरीमा चर्चा गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा कताबाट ओपन गरौँ भने अस्ति संसदमा प्रचण्डजी, तपाईँकै पार्टी अध्यक्ष, बडो नवीनतम शैलीमा उहाँ प्रस्तुत हुनुभयो, बोल्नुभयो, तर उहाँले वाइवाई पनि बटुल्नुभयो। कतिपय रूपमा चाहिँ आज म सामाजिक सञ्जाल हेर्दैछु, ए साँच्चै अपोजिसनमा बसेको लिडरले चाहिँ यस्ता कुराहरूलाई उठाउनुपर्छ र खबरदारी गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ प्रचण्डजीलाई चाहिँ आज जसरी सामाजिक सञ्जालमा त्यो ढङ्गले हेरिएको छ। एउटा कुरा मात्रै म कताबाट सुरुवात गर्न चाहन्छु भने रवि लामिछानेको पक्षमा उहाँ त फरक फरक धारको हो, माओवादी र अहिलेको आएको रासपा, तर उहाँको पक्षमा यति धेरै बचाउमा उत्रिनुभयो, यो अहिलेको अवस्थामा स्वाभाविक थियो वा चाहिँ यो सहानुभूति वा जनताको सहानुभूति बटुल्ने प्रयत्न मात्रै हो? यसलाई कसरी हेर्नु भएको छ? यतैबाट सुरुवात गरौँ।
अध्यक्षज्यू चाहिँ राम्रो पोलिटिसियन हो। उहाँले राजनीतिलाई विभिन्न विश्लेषण गर्नुहुन्छ। राजनीतिलाई विश्लेषण गर्दै जाँदा आफ्नो दल र आफ्नो सिद्धान्त पनि उहाँले विचार गर्नुपर्ने हुन्छ। त्यसकारणले उहाँले जतिपल्ट संसदमा बोल्नुभयो नि, विपक्षित भएर 3 पल्ट बोलिसक्नुभयो जस्तो लाग्छ मलाई।
हो।
त्यो तिनै पटक बडो मार्मिक कुरा बोल्नु भएको छ, रिभोल्युसनरी तरिकाले बोल्नु भएको छ अथवा क्रान्तिकारी स्पिरिटमा बोल्नु भएको छ, प्रोग्रेसिभ स्पिरिटमा बोल्नु भएको छ, निडर र निर्धक्क भएर बोल्नु भएको छ। त्यसकारणले अन्तर्राष्ट्रिय छवि पनि उहाँको राम्रो भएको छ, स्थानीय स्तर अथवा कन्ट्रीभित्र पनि राम्रो छ। केही केही कुरा त उहाँले नबोले भए हुन्थ्यो भन्ने मान्छेहरू पनि छन्। जस्तो अदालतमा विचाराधीन भइरहेको मुद्दाको सन्दर्भमा नबोलेको भए हुन्थ्यो भन्ने प्रिन्सिपल छ
उहाँले त छ्याङ्ग पारिदिनु भयो, स्पष्ट रूपमा बोल्नुभयो।
है,
एउटा व्यक्ति चाहिँ देश दौडा हुनुपर्ने, तर कैयन व्यक्ति तस्करी आरोप लागेका व्यक्ति चाहिँ मजाले बिना इज्जत बाहिर बस्नुपर्ने, बिहान उपस्थित भएर धरौटी बुझाएर साँझ घर जानुपर्ने, एकजनामाथि चाहिँ किन यति राज्य आक्रोशित पूर्वाग्रही भएर लाग्यो भन्ने प्रश्न उठाउनु भयो क्या संसदमा।
त्यो ठिक छ, त्यो ठिक छ। सरकारलाई उहाँले के भन्नुभयो भने सरकार विभेदकारी छ, सरकार कसैलाई कारवाही गर्छ, कसैलाई उन्मुक्ति दिन्छ, कसैलाई यातना दिन्छ, कसैलाई सुविधा दिन्छ, यो भनिराख्नु भन्नुभएको छ। तर मेरो विचारमा फलानु फलानु अपराधीहरू अथवा अभियुक्तहरूलाई कारवाही गर भनेको ठिकै छ, ठिक छ। कारवाही भएकोलाई कारवाही किन गरे भने चाहिँ खोइ के हो अब त्यो अलिकति मलाई त्यो कुरा, किनभने हाम्रो पार्टी त ठगीको, भ्रष्टाचारको, अनियमितताको विरोधी हो नि।
तपाईँलाई चित्त बुझेन त्यो कुरा?
अब मैले ठगे चाहिँ ठिकै ठिकै छ, हाम्रो रामनारायण बिडारी चाहिँ नि हाम्रै पार्टीको भए हुनाले भन्ने, अर्कोले ठगे चाहिँ हुँदैन भन्ने गर्नु हुँदैन,
उहाँले त यतिसम्म भन्नुभयो, क्यान्टोनमेन्ट भन्छन् होइन, सेरा दरबार भन्छन्, मबाट सुरुवात गर्नुहोस् छानबिन, हिम्मत छ सरकार भनेर भन्नुभयो प्रचण्डले संसदमा।
त्यो ठिक छ। त्यो कुरा राम्रो भन्नुभएको छ, त्यो कुरा राम्रो भन्नुभएको छ।
सरकारले सक्छ छानबिन गर्न?
मैले पटक पटक क्यान्टोनमेन्टको नि यसले छानबिन गर्न सक्दैन, सेरा दरबारको नि छानबिन गर्न सक्दैन।
बडो दम्भका साथ भन्नुभयो प्रचण्डजीले।
अब यी सबै पर्या भए यही पुराना दल परेका छन्। यहाँ एउटा भाष्य के तयार पारे, भाष्य भन्छन् आजकल, एउटा भनाइ के चाहिँ नि तयार पारेका छन् आजकल भने काङ्ग्रेस, एमाले र माओवादी पुराना दल भन्छन्। त्यो फटा कुरा हो। काङ्ग्रेस एमाले पुराना दल हो, माओवादी पुरानो दल होइन, यो नयाँ दल हो। यो त कहिलेबाट यो एक्टिभ भयो त भन्दा युद्ध गरेकोलाई गर्नु भएन, यो संसदीय व्यवस्थामा एक्टिभ कहिलेबाट भयो त भन्दा मान्छेले भन्छन् 63 64बाट भयो भन्छन्। त्यो पनि होइन। त्यो बेलामा ऊ संविधान बनाउन संविधान सभामा आयो, संविधान बनाउनुको निम्ति कोसिस गर्यो। त्यो बेला काम चलाउ सरकारमा बस्यो होला, तर उसको साँच्चीकै यो संसदीय प्रणालीमा चुनाव लडेर चाहिँ ऊ आएको त 2070बाट हो,
माओवादी।
होइन सरी 2072बाट हो। संविधान जारी भएपछि न यो संसदीय दलको एउटा पार्ट बन्यो, संसदीय व्यवस्थाको एउटा पार्ट, एउटा भाग बन्यो। त्यस कारणले यो नयाँ दल हो। अब यो नयाँ दलले संविधान बनायो, संविधान नयाँ आयो, हेर्नुहोस्, चलाउने जिम्मा कसलाई दियो त भन्दा पुरानालाई दियो। गाडी नयाँ, ड्राइभर पुरानो, यस्तो परेको छ। काङ्ग्रेस एमाले पुरानो ड्राइभर, यिनीहरूले जिप्सी गाडी मात्रै चलाउन जाने हो
होइन, नयाँ ड्राइभर पनि त बनेकै हुने, नेकपा 75 सालमा चाहिँ सँगसँगै हिँडिया होइन त, नयाँ पुराना मिलेर ड्राइभिङ त राम्रो भएन नि त त्यो बेला।
होइन। हेड ड्राइभर जुन हो, यो संविधान जारी भइसकेपछि प्रचण्डले जुन चलाउनु भयो नि, त्यो चाहिँ नि निर्धक्कसँग एक अवधि चलाउन दिनु पर्थ्यो, या 2 वर्ष 3 वर्ष चलाउन दिनु पर्थ्यो। अनि बाटोमा केही लाग्थ्यो, किन उसले किने गाडी, अनि उसले ठिक ट्र्याकमा गाडी राम्रोसँग चलाउँथ्यो नि भन्ने कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने देशमा 2047 सालको संविधानलाई ठिक छ भन्ने मान्छेहरूलाई 2072 सालको संविधान सञ्चालन गर्न दिएको हुनाले यो गडबडी भएको। त्यसकारण म जनतालाई आग्रह गर्छु, जनतासँग अपिल गर्छु, अनुनय विनय गर्छु कि तपाईँहरूले पुराना दलबाट देश बन्दैन भन्ने कुरा बुझिदिनु पर्यो। पुराना दलबाट देश बन्दैन भन्ने कुराको मसँग कठोर प्रमाण छ, डाइरेक्ट प्रमाण छ, त्यो प्रत्यक्ष प्रमाण छ। त्यो के हो त भने पुराना दलले चलाएको देश संसारको गरिब राष्ट्रहरूमध्ये पर्यो हो, संसारको गरिब राष्ट्रमध्ये हाम्रो देश पर्छ। अनि संसारमा जनतालाई ऋण बोकाइएका देशहरूमध्ये हाम्रो देश पर्छ। यदि यिनीहरू गतिला भएका भए, राम्रोसँग चलाए भए यस्तो हुन्थ्यो त? यिनीहरू बेकुब हुन्, यिनीहरू नालायक हुन्, यी देश चलाउन जान्दैनन्, यी बेइमान हुन् भन्ने कुराको प्रमाण यही हो नि। अरू के दिनु पर्यो प्रमाण? देश विकास भए भए मैले यो भन्न पाउँदैन थिएँ, जनतालाई ऋण नभएको भए मैले यो भन्न पाउँदैन थिएँ। तर नेता र नेतृत्वमा जति छन् नि ती चाहिँ अरबपति खरबपतिको शैलीमा बाँचेका छन्। सम्पत्ति उनीहरूको नाउँमा छ छैन त्यो भन्न सकिन्न, तर उनीहरूको रहन सहन जीवनशैली चाहिँ खरबपति जस्तोको छ।
जीवनशैली विलासी छ, देखिया छ त्यो बाहिर। अब अहिलेको अवस्थामा चाहिँ जस्तो अब सरकारलाई हामी कहाँनिर प्रश्न गर्दैछौँ भने आज निकै ठुलो जटिल समस्या बन्दै गइरहेछ सहकारी पीडितको समस्या। आज सहकारी पीडितलाई रकम, बचत रकम फिर्ता गराउनुपर्छ र सकेसम्म हिनामिना गर्ने मान्छेले र त्यो जसले बचत गरेका थिए पीडितलाई चाहिँ सँगै राखेर उनीहरूको बचत रकम फिर्ता गराउनु पर्ने भन्दा अलि अझ ब्याक भएर पछाडि हटेर सरकारले के ल्याइदियो भने मुद्दा चलाइदिइसके पछाडि चाहिँ मिलापत्र गर्न नपाउने। त्यो हो भने त अर्बौं रकम हिनामिना भएको छ, अर्बौं रकम चाहिँ जनताको चाहिँ फिर्ता हुनेमा त संशय पैदा भयो।
अनि यसो छ, सहकारी ऐन उद्देश्य राम्रो थियो, यसलाई दुरुपयोग खास गरी एमालेका मान्छेले गरे अनि दोस्रोमा काङ्ग्रेसले गरे। यो दुरुपयोग कसरी गरे भन्दा सहकारी भनेको हामीले संविधानमा तीन खम्बे, तिनवटा पिल्लर भन्यो, निजी पनि त एउटा पिल्लर हो नि, होइन?
तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा पिलर हो चाहिँ।
सहकारीलाई किन पिल्लर भनियो भने गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा सहकारी कसरी खोल्ने भने बाख्रा पाल्ने, भैँसी पाल्ने, दुग्ध व्यवसाय गर्ने, धान खेती गर्ने, चिया खेती गर्ने, यस्तोको निम्ति सहकारी बनाइयो। त्यो सहकारीमा सदस्य सदस्य बिचमा मात्रै कारोबार हुन्छ, सदस्य बाहेकमा कारोबार गर्न पाइन्न। यसले कतिसम्म चाहिँ बुझ्नु पर्यो भने मैले सहकारीमा पैसा राखेको छु 10 करोड 10 लाख, होइन, र मलाई चाहिँ नि उदाहरणको निम्ति म बिरामी भएँ, ऋण ल्याउनु मलाई उपचार गर्नु पर्यो भन्यो भने त्यो उपचार गर्न ऋण दिनु हुँदैन, किनभने त्यो त एउटा उद्देश्यको निम्ति त्यहाँ सदस्य भएको। त्यो सहकारीको उद्देश्य के छ? बाख्रा पालन छ भने बाख्रा पालनमा मात्रै दिनु पर्यो, भैँसी पालन छ भने भैँसी पालनमा दिनु पर्यो। तर यहाँ गरियो के त भने ऋण तथा बचत सहकारी संस्था भनेर नालायकहरूले अनुमति दिने पनि फटा, होइन, अनुमति लिने पनि फटा, एकजोर फटा मिलेर के गरे भने बैङ्किङ कारोबार गरे सहकारीमा।
सहकारीमा।
अब बैङ्किङ कारोबार गर्न त सहकारीमा बसेका मान्छे त बैङ्किङ कारोबारको विज्ञ छैन, उता चाहिँ गाउँको मान्छे छ, उता सहरको एउटा चाहिँ चाटुकार छ, उसले कसरी बैङ्क चलाउने भन्ने कुरो जाने पनि छैन, त्यसलाई राष्ट्र बैङ्कले नियमन पनि गर्दैन, त्यसलाई राष्ट्र बैङ्कले हेर्दा नि हेर्दैन। त्यसो भएपछि कालाबजारीले अरबौँ रुपियाँ पनि त्यहाँ जम्मा गरे, किनभने बैङ्कमा जम्मा गर्दा त कहाँबाट ल्याइस् भन्छ, सहकारीमा जम्मा गर्दा त्यो पनि भन्दैन, जति जम्मा गरे नि हुन्छ। अनि मकै पोलेर बेचेर भाँडा माझेर कमाएको दिनको 100-100 रुपियाँ जम्मा गर्ने मान्छे पैसा पनि त्यहीँ छ।
त्यही छ।
अनि ऋण कसले लियो त भन्दा ठुला ठुला चाहिँ नि जग्गा प्लटिङ गर्नेले, ठुला ठुला कम्पनी चलाउनेले, ठुला ठुला सञ्चार गृह चलाउनेले,
सञ्चालक स्वयंले
विभिन्न विभिन्न प्रकारका चाहिँ ठुला ठुला व्यापार गर्नेहरूले पैसा लिएर अन्यत्र लगानी गरे, जसको कारणले पैसा डुब्यो।
दुरुपयोग गरे।
अब धितो लिन पनि जान्दैनन् या लिँदैनन्, घुस खाएर धितो लिँदैनन्। अब सरकारले अहिले जुन अध्यादेश ल्याएको छ सहकारीको, त्यसमा पनि त्यो कुरा छैन। गर्नु पर्थ्यो के त भन्दा नम्बर 1, त्यो ऋण, सहकारीको ऋण कहाँ कहाँ गएको छ त्यो त्यो ठाउँको सम्पत्ति रोक्का राख्नु पर्यो, जसले पैसा तिरेको छैन त्यो अनि त्यो प्रोजेक्टको सम्पत्ति रोक्का राखिसकेपछि दोस्रो गर्नु पर्यो सञ्चालकको सम्पत्ति रोक्का राख्नु पर्यो।
हो।
तेस्रो उसको एका घरका परिवारको सम्पत्ति रोक्का राख्नु पर्यो। चौथो, त्यो सहकारीको आफ्नो के के सम्पत्ति छ, आफ्नो उसको नि बिल्डिङ छ, कतिको कतिको जग्गा छ, त्यो सबै रोक्का राख्नु पर्यो र त्यसलाई लिलाम गर्न सक्ने अधिकार चाहिँ नि दिनु पर्यो।
हो।
र सर्वसाधारण जनताको जो ले चाहिँ दुःख गरेर पैसा जमा गरेको छ उनीहरूलाई पैसा फिर्ता दिनु पर्यो।
तर त्यतापट्टि चाहिँ गइएन क्या, त्यतापट्टि जानुभन्दा बरु मुद्दा लगाइदिइसके पछाडि चाहिँ ऊ मुद्दा चल्दै गर्छ अनि यतापट्टि चाहिँ पीडित बचत गर्दा आकाशमा हेरे हेरे।
त्यस कारण दुईवटा कुरा भयो। पैसा खाने मान्छेले पनि ल मानौ एउटा सहकारीबाट एउटा मान्छेले 20 अरब खाएछ भने उसले करिब करिब चाहिँ तपाईँको 7 वर्ष जति जेल बसेपछि, 7-8 वर्ष जेल बसेपछि त्यो फचिया हुन्छ,
इच्छाराज तामाङ सिभिल सहकारीको उहाँ चाहिँ अहिले जेलमै हुनुहुन्छ नि होइन,
पैसा तिर्नु पर्दैन। 7-8 वर्ष बसेपछि उहाँले पैसा तिर्नु पर्दैन।
नतिरे भयो।
त्यसो भएको हुनाले गर्नु पर्यो के त भने त्यो
अनि त्यसको दोष वा जस अबजस चाहिँ कसले लिने, राज्यले?
सरकारले राज्य भने चाहिँ अलिक फरक छ। फेरि राज्यलाई धेरै दोष लाउनुहुन्न। राज्य भनेको चाहिँ सबै चिज पर्छ, राज्यभित्र तपाईँ हामी पनि पर्छौँ, मिडिया पनि पर्छ।
एज अ स्टेट त्यो फरक हो, गभर्मेन्ट।
तर यो गभर्मेन्टले चाहिँ नि पैसा खाएर गर्छ, कतिमा कतिमा नखाई गर्छ, तर खाएपछि गर्नुपर्ने काम गर्छ।
अहिले चाहिँ तपाईँलाई मैले एउटा कुरा के जान्न चाहेँ भने जस्तो जति पनि सहकारीका केसहरू आएका छन् उनीहरूबाट रकम फिर्ता ल्याउनका निम्ति, पीडित बचतकर्तालाई रकम पुर्याउनका निम्ति क्राइटेरिया तोकेर पहिलो पीडित, दोस्रो वर्गको पीडित, तेस्रो वर्गको पीडित बनाएर चाहिँ जानुको सट्टा चाहिँ रासपाकै सभापतिमाथिको एउटा केस के आयो भने व्यक्ति लक्षित अध्यादेश आयो भनेर चाहिँ आज चर्चा हुँदैछ। त्यो कुरा प्रचण्डजीले पनि भन्नुभयो अस्ति केही कार्यक्रममा मैले सुनिरहेको थिएँ। भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु चाहिँ कतिको उपयुक्त थियो एउटा पार्टीको सभापतिमाथि र त्यो कतिको बलियो छ त्यो जग चाहिँ?
अनि त्यो पार्टीको सभापतिमाथि मुद्दा लाउनु हुँदैन भन्ने चाहिँ फेरि मिल्दैन। प्रधानमन्त्रीमाथि पनि मुद्दा लाउन मिल्छ पार्टीको सभा होइन।
तर कुन जगमा लागि त्यसको वजन कतिको छ?
तर कुरा के हो भने त्यसो होइन, उहाँलाई सम्पत्ति शुद्धिकरण भनेको 3-4 विषयमा मात्र मुद्दा लाग्छ। आतङ्ककारी क्रियाकलापबाट
अन्तर्राष्ट्रिय आतङ्कवाद।
आतङ्ककारी क्रियाकलापबाट क्रस बोर्डर ट्रान्ज्याक्सन भएको छ भने अथवा देश विदेशसँग चाहिँ नि पैसा लेनदेन भएको छ भने, अर्को लागु औषध चाहिँ नि कारोबारीसँग संलग्न छ र त्यसबाट चाहिँ अवैध पैसा कमाएको छ भने, होइन, इत्यादि केही कुराहरू त्यहाँ उल्लेख छ। अब अरू चाहिँ कुरामा यो सम्पत्ति
ठ्याक्कै अहिले लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, तपाईँको धारणा?
शुद्धिकरण मुद्दा चाहिँ अब मैले तिनको फाइल हेरेको छैन, आफूले नहेरेको कुरा, म उनको पक्ष विपक्ष दुवै वकिल होइन, होइन, र त्यो म गर्दा नि गर्दिनँ। उनी एकपटक गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको हुनाले राज्य शक्ति दुरुपयोग गरे होलान् भन्ने अनुमान हो, होइन। उनलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा बलियो छ जस्तो मलाई लाग्दैन, बाहिर बाहिर हेर्दा लाग्नुपर्ने हो जस्तो लाग्दैन। उनलाई ठगी र सम्पत्ति शुद्धि के अरे ठगी र सङ्गठित अपराधमा जुन मुद्दा लगाएको छ त्यो मेरो ब्रह्म र विवेकले हेर्दाखेरि ठिक लगाएको छ। त्यो जनताको पैसा उनले हिनामिना गरेकै छन्, उनकै हातबाट गरेका छन् उनले, होइन।
तर त्यो छानबिन समितिले त होइन पनि भनिदिन्छ फेरि।
त्यो छानबिन समितिको कुरा मैले धेरैपल्ट भनिसकेँ, त्यसलाई फेरि अहिले किन कुरा गरिरहनु। त्यो छानबिन समिति त पोलिटिकल बार्गेनिङ हो। संसदमा कुनै पनि समिति बन्छ भने त्यो इन्भेस्टिगेटर होइन, त्यो पोलिटिकल बार्गेनिङ कमिटी हो। संसदको कामै होइन यो। संसदले त के भन्ने हो भने फलानु केसमा अनुसन्धान गर्नुपर्ने देखियो, अनुसन्धान गर्नु मात्रै भन्ने हो, त्योभन्दा बाहेक भन्न पाइँदैन। अनुसन्धान गर्नको निम्ति त संसदले कानुन बनाएर विभिन्न अथोरिटी वा निकायहरू तोकिदिएका छ। जस्तो सम्पत्ति शुद्धिकरण हेर्नु पर्यो, त्यसको छुट्टै निकाय तोकिदिएको छ।
तर रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ त्यति दम छैन होइन त तपाईँको एनालाइसिसमा, विश्लेषणमा?
मेरो दम पनि छैन उनलाई त्यो चाहिँ अलि बढ्ता मुद्दा लाएर थुन्न सकिन्छ कि भन्ने विचार गर्यो कि भन्ने पनि लाग्छ, होइन, त्यो मलाई लागेको कुरा।
अब सबैको चासोको विषय हेर्नुहोस्, तपाईँ वरिष्ठ अधिवक्ता, कानुनको जानकार हो, संसद चलिरहेछ, अस्ति माघ 18 गतेबाट संसद सुरु भयो, हिउँदे अधिवेशन, विधेयक अधिवेशन। राजसभा भन्दैछ किन पुनर्बहाली नहुने र के अरे हाम्रो सभापतिको पद भन्दैछ, र अन्य केही पार्टीहरूले पनि, जस्तो अस्ति प्रचण्डजीले नै भन्नुभयो नि होइन, प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ अनि थुन्सेको के अरे बहसबाट चाहिँ पूर्वपक्षमा नगएको व्यक्तिलाई चाहिँ कहिलेसम्म बाहिर राख्ने भनेर उहाँले पनि बताउनु भयो। तपाईँ ठ्याक्कै भनिदिनुहोस्, संसद पद के हुन्छ?
मेरो विचारमा यो बडो जटिल विषय बनाएछन्। म संसदमा हुँदाखेरि एउटा कानुन ल्याएँ, त्यो चाहिँ निर्वाचन सम्बन्धी कानुन। निर्वाचनमा को उम्मेदवार हुन पाइन्छ, को उम्मेदवार हुन पाइँदैन भन्ने थियो। मुद्दा लागेपछि उम्मेदवार हुन पाइँदैन भनेर काङ्ग्रेसले ल्यायो। मैले आपत्ति जनाएँ, यो हुँदैन। मुद्दा लाग्दैमा मान्छे दोषी हुँदैन। अदालतबाट ठहर भएपछि, त्यो पनि अन्तिम फैसला भएपछि, सुरुको अदालतले होइन, अन्तिम फैसला भएपछि मात्रै चाहिँ नि मान्छे दोषी ठहर गर्नुपर्छ। यदि त्यसो नगर्ने हो भने त कोही मान्छे चुनावमा उठ्न लाग्यो भने त्यसलाई मुद्दा लगाइदियो भइगयो नि, अनि उठ्नै पाउँदैन।
हो, त्यो अनुसन्धान हुँदै जान्छ, अयोग्य ठहरिन्छ त्यसो भए
त्यस्तो गरेर भनेपछि निर्वाचन ऐनमा त्यो लेखिएन, प्रतिनिधि सभा नियमावलीमा पनि त्यो लेखिएन। थुनामा पर्यो भने थुनामा परेको अवधिभर निलम्बन हुन्छ, पद जाँदैन।
हुन्छ।
थुनाबाट मुक्त भयो भने त्यो पदमा बस्छ। तर यो मनी लाउन्ड्रिङ भन्ने चाहिँ ऐनमा र भ्रष्टाचार ऐनमा चाहिँ मुद्दा दर्ता भएपछि स्वतः निलम्बन हुन्छ, राष्ट्रसेवक भने रहेछ।
हो,
अब राष्ट्रसेवक भने को त
राष्ट्रको मानु खाने।
भन्दाखेरि भ्रष्टाचार ऐनमा त्यसको परिभाषा छ। त्यसो भएको हुनाले रवि लामिछानेलाई यो मनी लाउन्ड्रिङको मुद्दा पनि लगाइदिए हुनाले अब उहाँलाई असजिलो भयो,
मनी लाउन्ड्रिङको मुद्दाको जग चाहिँ त्यति बलियो पनि छैन भन्ने हामीले बहस गऱ्यौँ होइन।
मुद्दा नभए भए।
जुन कुरा चाहिँ रविप्रति आकर्षित भएको छ त्यो चाहिँ अलिक दुःख दिने नियत भन्ने ढङ्गले व्याख्या भइरहेछ भन्दा अब अहिलेको अवस्थामा त संसद पद पुनर्बहालीका निम्ति त त्यही विशेषाधिकार सहितको प्रतिनिधि सभा नियमावलीले व्याख्या गर्ला नि त। त्यसो भए
अब यसो छ, प्रतिनिधि सभा नियमावली र चाहिँ मनी लाउन्ड्रिङ ऐन दुईटै संसदले बनाए। यो दुईटामा which is greater, कुन चाहिँ ठुलो, कुन चाहिँ लागु हुन्छ, कुन चाहिँ प्रिभेल हुन्छ भन्ने कुरा आउला। या नियमावली भनेको सानो छैन, यो पनि संसदको नियमावली संसदभित्र ठुलै छ।
विशेषाधिकार सहितको नियमावली भयो नि त त्यो त।
त्यसो भए हुनाले मेरो भनाइ के हो भने यो एकपटक सर्वोच्च अदालतले यसलाई व्याख्या गर्नु पर्यो। मेरो व्याख्या पनि नमिल्न सक्छ।
भनेपछि अब प्रतिवादी पक्ष सर्वोच्चमा जाओस् होइन त,
म चाहिँ उनीलाई अहिले यो अब यो धरौटीमा छोडेको भनेको फेरि मान्छेले गलत बुझे, समर्थकले पनि गलत बुझे, विरोधीले पनि गलत बुझे।
त्यसमा एकछिनमा आउँछौँ। हामी कतातिर थियौँ भने जस्तो कुनै पनि व्यक्तिलाई प्रतिवादीको चाहिँ धरौटीमा रिहा हुनु भनेको चाहिँ उनी उन्मुक्त हुनु होइन, उनी दोषी होइनन् भन्ने मनासिब आधार नदेखिएका कारणले गर्दाखेरि त्यो धरौटी रकम लिएको हो भनेर जसरी व्याख्या गरिरहेको छ अदालतले चाहिँ अनुचित धरौटी लिनु पनि न्याय नदिनु सरह हो भन्ने ढङ्गले पनि व्याख्या भइरहेछ। तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा जस्तो सम्पत्ति शुद्धिकरण चाहिँ अलिक कमजोर नै देखियो भन्ने ढङ्गले व्याख्या गर्दै गर्दाखेरि धरौटी रकम लिने प्रक्रियालाई चाहिँ अदालतले जुन प्रक्रियामा गएको छ त्यो धरौटी रकमको त्यो भोल्युमलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब त्यो धरौटी भनेको चाहिँ के हो भनेदेखि मान्छे निर्दोष देखियो भने धरौटी लिँदैन, मुद्दा त बाँकी नै रहन्छ, फैसला गर्न बाँकी भयो। मान्छे दोषी देखियो भने नै धरौटी लिने हो। थुनामा राख्ने र धरौटी लिनेको लगभग लगभग उस्तै प्रयोजन छ कानुनमा। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने मनासिब आधार भएमा भन्ने नै छ दुइटैमा, धरौटी लिनेमा र थुनामा राख्नेमा। तर थुनामा किन राखिन्छ भने प्रमाण नष्ट हुन्छ कि, फरार हुन्छ कि, अर्को उपद्रव गर्छ कि भन्ने आधारमा थुनामा राख्ने हो। र 3 वर्ष वा सोभन्दा माथिका सजाय हुने खालका मुद्दालाई धरौटी नलिएर थुनामा राख्ने, त्यो अहिले मैले भनेका तिनवटा आधारमा भाग्छ, प्रमाण नष्ट गर्छ वा उपद्रव गर्छ।
जस्तो यो धरौटीको भोल्युम चाहिँ कहाँबाट कन्ट्रोभर्सियल बन्यो भने चाहिँ जस्तो मोरङको धनपालथान गाउँपालिकाको उमागौरी सहकारी, जहाँ चाहिँ अञ्जला कोइराला चाहिँ लाग्छ मलाई, सार्वजनिक लेखा समितिका सभापति, उहाँको पत्नीको नाम जोडियो, उहाँ करिब करिब 22 करोड छ त्यहाँको चाहिँ बिगो माग दाबी।
म बताइहाल्छु, त्यसमा एकछिन।
बिहान उपस्थित हुनुभयो, 10 लाख बुझाउनु भयो, निस्कनुभयो। तर जहाँ चाहिँ 2 करोड 4 करोड बिगो दाबी छ त्यहाँ चाहिँ करोडदेखि लिएर 54 लाख 65 लाख करोडसम्म पनि बिगो धरौटी मागियो भन्दाखेरि चाहिँ यो कुरालाई कसरी हेर्नु मिल्छ?
यसमा यसो गरौँ न, यसमा यसो गरौँ न, तपाईँ हामीले यहाँ बसेर अनुमानको भर यो छलफल गर्नु हुँदैन। त्यो दुइटै मुद्दाको मिसिल हुन्छ, कागज हुन्छ, होइन? अब न्यायाधीश फरक फरक छन्, प्रतिवादीवादी फरक फरक छन्, मुद्दाको परिवेश फरक फरक छ, त्यो त न्यायाधीशले हेरेर गर्यो होला। त्यस कारणले त्यसबारेमा मैले चर्चा परिचर्चा गर्न एज म वरिष्ठ अधिवक्ताले हुँदैन, मैले सिद्धान्तको कुरा गर्न हुन्छ। धरौटी राख्न नसक्नेलाई धरौटी अत्यधिक माग्नु गलत हुन्छ। रविजी त धरौटी राख्न सक्ने रहेछन्, ढ्याक्क माग ट्याक्क राखिहाल्छन्, त राख्न त सुन्नु न, ढ्याक्क राखिने माग्यो ट्याक्क राखिहाल्छन्।
बाध्यता भयो नि त त्यो त, नराखे भए त भित्र जान्छ नि फेरि।
अनि उनलाई जे आरोप लागेको छ त्यसको त एक चौथाइ पनि धरौटी मागेको छैन, उनलाई लागेको आरोपको। यो धरौटी किन माग्ने हो त भन्दा तारिक छोड्यो भने त्यो धरौटी जफ्त हुन्छ।
60 लाख, 65 लाख, 54 लाख करोड,
खाएको त अरब अरब छ भन्ने छ नि त अभियोग त फेरि।
अरब छैन, 65 करोड मात्रै छ क्या त्यो गोर्खामा गएको चाहिँ, सबै मिलेर त्यसैमा मात्रै उनको संलग्नता, अरबमा होइन।
उनी गोर्खामा गएको हो त। अब त्यसो भए हुनाले त्यसमा यसमा मैले चर्चै गर्न चाहन्न क्या। किन चर्चा गर्न चाहन्न भने यो अदालतको जुरिस्डिक्सनभित्र भएको सब जुडिस भन्छ यसलाई। अब चित्त बुझेन उनले अपिल गर्न पर्यो, गरेका छन् क्यारे मेरो विचारमा है, पोखरामा होइन गण्डकीमा गरेका छन् जस्तो लाग्छ।
उच्चमा गएर गरे हो हो
अब पोखरामा गरेको पनि त्यही शुद्धिकरण छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा समेत भयो हुनाले गरे होला। त्यसबाट चाहिँ नि उनीले धरौटी सम्पत्ति शुद्धिकरण मुद्दामा धरौटी माग्यो मागेन के गरेको छ त्यो मलाई राम्रो थाहा पनि छैन। मेन कुरा के हो भने मेरो कुरा जम्मा जम्मी राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ, त्यहाँ भएका मान्छेहरू पुरा नयाँ मात्र छैनन्, नयाँ पनि छन् पुराना पनि छन्, अरू पार्टीमा बसेर काम गरेर आएका मान्छे पनि त्यहाँ छन् होइन।
छन्।
त राजनीतिमा आउने मान्छे क्लिन हुनु पर्यो। जस्तो रिस उठेकै भरमा मुद्दा लाग्ने भए त हर्प साम्पाङलाई लाग्थ्यो होला, कमको छैन ऊ।
ल
रिस उठेकै भएर मुद्दा लाग्ने भए त बालेनलाई पनि लाग्थ्यो होला। रिस उठेकै भरमा मुद्दा लाग्ने भए त अहिले प्रचण्डलाई लगाइदिन्थ्यो होला। त्यत्रो कुरा गरिराखेका छन् त। त्यस कारणले केही न केही अपराध नगरिकन कसैले मुद्दा लाग्ने कम हुन्छ, ठाउँ त हुनु पर्यो।
एउटा कुरा के सर, मैले नबुझे
त्यसो भए हुनाले राजनीति गर्ने मान्छे पटक पटक सुरुदेखि विवादग्रस्त हुनु भएन नि।
परीक्षण हुनुपर्छ।
एउटा होइन, दुईवटा होइन, एकपटक होइन, दुईपटक होइन, सधैँ त्यो भइरहेको कारण भोट धेरै आएर भएको भन्ने कुरा छ नि, त्यो मात्र कारण होइन। भोट धेरै त अरूले त्यसमा त भोट धेरै त बाबुरामको नि आएको थियो, भोट धेरै त गोकुल बास्कोटाको नि आएको थियो होइन।
कङ्ग्रेसका र एमालेका भोट खाइदिएको रासोपाले,
त्यस कारणले भोट धेरै आएको मात्रैको कारणले होइन। अनि प्रचण्डै त्यस्तो मान्छे हो,
भोट धेरै मात्र भन्दा पार्टीले पनि भोट 12 लाख लिइदियो नि त।
विभिन्न चाहिँ के अरे क्षेत्रमा गएर चुनाव लड्ने नेपालको एकमात्र नेता हो प्रचण्ड। हेर्नुहोस् त, जिल्लै चेन्ज गरिदिनुहुन्छ होइन।
त्यसका केही पछाडिका ब्याक आधारहरू, यहाँ त म सुरक्षित छैन, अब नयाँ खोज्दै हिँड्नुहुन्छ उहाँ चाहिँ, फेरि सुरक्षित नहुँदा नयाँ नयाँ खोज्दै हिँड्नुहुन्छ।
अब ती अब होइन, दुईवटा आधार, त्यसको दुईवटा कुरा छ। एउटा म जुनसुकै क्षेत्रमा गएर चुनाव लडेँ जित्छु भन्ने हो, कहिले हिमालमा, कहिले मधेसमा, कहिले पहाडमा, कहिले नेवारी क्षेत्रमा, कहिले मधेसी क्षेत्रमा होइन, कहिले चाहिँ नि जनजाति क्षेत्रमा चुनाव लड्नु भने कम कुरा छैन नि।
अब गोर्खा कहाँ जानुहुन्छ? अब त बाबुरामजीले छोड्दैन भन्नुभएको छ गोर्खा चाहिँ फेरि।
यही कुरा अरू नेताले गर्न सक्दैनन्। ल मैले भन्छु अहिलेको प्रधानमन्त्री होइन होइन होइन, सुरक्षित मात्रै होइन।
अरू त आफ्नै क्षेत्रमै सुरक्षित छन्, किन गर्छन् र त्यस्तो? असुरक्षित महसुस गरेपछि भाग्ने हो नि त क्षेत्रबाट।
ल एउटै च्यालेन्ज गरौँ न, शेरबहादुर देउवाजी र ओलीजी अर्को क्षेत्रमा गएर चुनाव लड्नुहोस् त, सक्नुहुन्छ? त्यसरी नै हेरौँ न, दुइटै हेर्न सकिन्छ नि, सक्नुहुन्न। त्यो
होइन, धेरै दृष्टान्तहरू छन्। पहिला काठमाडौँबाट माधव नेपालले पनि निर्वाचन जितेकै हुन्, रौतहटबाट पनि जितेकै हुन्, होइन?
अनि त्यो दुईवटा चुनाव लड्न पाइने बेलामा एउटै मान्छे एकैचोटि दुईवटा चुनाव लड्न पाउँदा एक ठाउँ हार्यो एक ठाउँ जित्यो हुन्थ्यो। त्यो त ग्यारेन्टी नभएर उठ्या,
प्रचण्डज्यूको त्यसै भए एक ठाउँमा हार्नु, एक ठाउँमा जित्नु।
ग्यारेन्टी नभएर उठ्या। त्यस कारणले अब यो मैले चाहिँ नि जुन यो सम्पत्ति शुद्धिकरणको कुरा छ रविजीको र अहिलेमा लागेको मुद्दा छ, यो मुद्दामा धेरै चर्चा गरिरहनु हुँदैन। अब एउटै चर्चा गर्नुपर्छ के भने रविजीलाई लागेको मुद्दाको बारे अदालतले गर्छ, अब उता पुगिसक्यो, रविजी पनि अदालतलाई सरेन्डर गरिसक्नुभयो होइन, अदालतमा गइसक्नुभयो।
त्यसो भए यतापट्टि जाउँ। हो,
होइन? अनि उहाँले पनि अदालतको आदेशलाई स्वीकार गरेर धरोटी बुझाइसक्नुभयो।
हो,
अब उहाँलाई चित्त नबुझेर महानव अदालतमा अपिल पनि गरिसक्नुभयो, उजुरी पनि गरिसक्नुभयो। अब त्यो विषयमा धेरै चर्चा गर्नु राम्रो।
होइन, पूर्व प्रधानमन्त्रीज्यूहरूले फेरि उल्झाइदिनुहुन्छ होइन, उठाइदिनुहुन्छ नि त होइन।
त्यो पनि मैले भने पूर्व प्रधानमन्त्रीले नि यो कुरो नगरे भए हुन्थ्यो भनिसके मैले होइन।
ल यतापट्टि जस्तो त्यसो हो भने चितवनमा तपाईँलाई जानकारी होला किन सङ्गठित अपराधको मुद्दा चलाइनस् भनेर चाहिँ जिल्लाका न्यायाधिवक्तालाई महान्यायाधिवक्ताको कार्यालयले जसरी खिच्यो नि, लगाम लाएर झ्याम्मै चाहिँ काठमाडौँ तान्यो नि, यसका धेरै प्रशस्त आधारहरू हुन्थ्यो होला भोलि चाहिँ, जस्तो उच्चमादेखि लिएर हाम्रा धेरै अन्य निकायहरू छन् नि त, यदि चित्त नबुझेको खण्डमा चाहिँ पछि विभागीय कारवाहीदेखि लिएर पछि गर्न सकिन्थ्यो होला, त्यसले मुद्दै किन नचलाइनस् भनेर चाहिँ महान्यायाधिवक्ताले चाहिँ यसरी आफ्नो भनौँ न त्यो प्रक्रियामा जान सक्छ, जान मिल्छ?
अब यसमा पनि एउटा समस्या छ, बाहिर पत्रिकाले जे लेख्यो त्यही हो कि होइन के थाहा। जस्तो त्यहाँको सरकारी वकिलले अरू नै केही करतुत गरेर उजुरी परेर सरुवा गरे हो कि होइन, बाहिर होइन, उहाँलाई चाहिँ त्यही गरे कारणले हो भने त्यो गर्न चाहिँ उनको राइट हो, त्यहाँको सरकारी वकिलको अधिकार हो
त्यस्तो छैन अहिलेसम्म, आएकै छैन नि, त्यो त आइहाल्छ नि अहिले त। के न्यायाधिवक्ताको अधिकार हो त्यो।
त्यो। किनभने त्यहाँको सरकारी वकिलको के अधिकार हो भने कसलाई मुद्दा कुन विषयमा चलाउने, मुद्दा नचलाउने कुरा आयो भने महान्यायाधिवक्तासम्म सोध्नुपर्छ, अनुमति लिनुपर्छ, त्यसको प्रक्रिया छ। मुद्दा चलाउनलाई होलसोल उसैलाई अधिकार छ। कुन मुद्दा चलाउने, अब उसले प्रमाण हेऱ्यो होला, उसले बुझ्यो होला, उसलाई लाग्यो होला होइन, उसले मुद्दा चलाएको सम्बन्धमा अब उसलाई कारवाही गर्ने भन्ने त हुँदैन।
हो,
सरुवा भने त उसको नियमित प्रक्रिया नि हुनसक्छ होइन, साँच्चीकै त्यो नि हुनसक्छ।
अकस्मात नियमित प्रक्रिया आयो क्या त्यो चाहिँ फेरि।
त्यो मलाई त्यस्तो लाग्छ त्यो विषयमा।
तर खासमा चाहिँ न्यायाधिवक्ताको तजबिज र अधिकार हुन्छ नि त, कुन चलाउने कुन नचलाउने, कहाँ चलाउने के चलाउने हुँदैन र, त्यति पनि अधिकार हुन्न जिल्ला न्यायाधिवक्ताको।
हो हो हो। अब न्यायाधिवक्ताका अथवा न्यायाधीशहरूका नै आफ्ना आफ्ना छन् नि। काठमाडौँको न्यायाधीशले न्यायिक हिरासतमा राखे,
राखे, रूपन्देहीले बाहिर राखे,
अब त्यो अब न्यायाधीशले हेऱ्यो नि त, अब हेर्नुहोस् त्यसै
फेरि अनि चितवनमा चाहिँ न्यायाधिवक्ता माथि तानिना साथ चाहिँ उता चितवनमा पनि न्यायिक हिरासतमा गइयो।
अब त के हो भनेदेखि त्यो तान्ने साथ किन जोड्नु पर्यो? त्यहाँको न्यायाधीशले त्यस्तो गर्यो, त्यो न्यायाधीश किन राखेको त अदालतै पछि?
त्यो फरक फरक के हुन्छ? यो मुद्दा यो प्रकृति एउटै हो, त्यही किसिमको चाहिँ रकम अपचलन भएको हो, गोर्खा मिडियामा गएको रकम चाहिँ रविले परिचालन गरेका हुन् होइन
प्रकृति एउटै नहुन सक्छ भने फाइल अहिलेसम्म अदालतमा हाजिर हुन गएको मान्छेले भ्याएन भने चाहिँ न्यायिक हिरासतमा राख्ने चलन थियो।
थियो, तर रूपन्देहीले राखेन, जिम्मा दियो, परिवारको जिम्मा दियो।
त्यो रूपन्देहीले एउटाले जिम्मा के अरे राखेनन्, अब उनको कुरा हो त्यो होइन। अब अरूले राख्थे नै, अब यो राख्न नि पाइन्छ नराखे पनि हुन्छ, त्यो उसको। त्यसो भएर त
राइट्सको कुरा भयो न्यायाधीशको तजबिजमा।
न्यायाधीशले नत्र त कम्प्युटरमा फिट गर्दै भइगयो नि होइन,
ओके, अनि अर्को कुरा नि सर, जस्तो पर्सामा अब फेरि उपस्थित हुँदैछन् लामिछाने, पर्सा प्रहरीले एकपटक त्यो अनुसन्धान गरेर प्रतिवेदन बुझाइसकेको फाइललाई चाहिँ त्यहाँकै प्रहरीलाई सरुवा गरेर अर्को प्रहरी त्यहाँ बहाल बनाएर फेरि चाहिँ फाइल चाहिँ रिअनुसन्धान हुँदैछ अरे क्या, फाइल तानेर। त्यस्तो हुन्छ कि हुन्न?
हुनसक्छ, त्यो मिल्छ।
त्यो गर्न मिल्छ?
किनभने अनुसन्धान गर्ने भनेको
त्यही न्यायाधिवक्तालाई माथि ताने जस्तै भयो त्यो पनि।
एकचोटि अनुसन्धान गरेर टुङ्गिएको कुरो फेरि अनुसन्धान गर्न पाइँदैन भन्यो भने त अपराधी फुत्किन सक्छ नि। मैले यो रविको मात्रै कुरा गरेँ होइन, सिद्धान्तको कुरा गरेँ। कुनै ठाउँमा एउटा मान्छे मारियो, अनुसन्धान भयो होइन, एकजना रामबहादुर भन्ने मान्छेलाई चाहिँ नि शङ्का गरियो, उसलाई ल्याएर बयान गराइयो, तर त्यो मान्छे अपराधी हो अथवा अभियुक्त हो भन्ने कुरो लागेन, प्रमाण जुटेन, छोडिदियो। पछि प्रमाण खोज्दै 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 जाँदा कुनै प्रमाण फेला पर्यो, उसको सर्टमा रगतको छिर्का भेटियो, त्यो छिर्का जाँच्दाखेरि त्यो मृतकसँग मिल्यो, अनि त्यसलाई मुद्दा लाउने कि नलाउने?
त्यो त एकदम ठिक छ, हजुरले भनेको कुरा एकदम राइट हो कि।
त्यसकारण पटक पटक अनुसन्धान गर्न मिल्छ
एउटा कुरा जस्तो प्रहरीलाई सरुवा गर्ने बढुवा गर्ने चाहिँ कसले गर्छ? गृह मन्त्रालयले, सरकारले गर्छ नि होइन?
होइन, आइजिपीले गर्छ,
सरकारले पठाउँछ, आइजिपीले गर्छ, गृह मन्त्रालयको मातहतमा छ, त्यहाँ तजबिज चल्छ, आइजिपीले गर्छ। आइजिपीले चाहिँ आइजिपीले एकजना व्यक्तिलाई चाहिँ अर्को ठाउँमा तान्नुभयो, अर्कोलाई त्यहाँ खटाउनु भयो भन्दा त्यो सरकार गृह मन्त्रालय मातहतको प्रहरी सङ्गठनमा चाहिँ जसरी चाहिँ एक व्यक्तिलाई सरुवा गरेर अर्को व्यक्तिलाई त्यहाँ राखियो, त्यो सरकारलाई चाहिँ मन नपरेर अनुसन्धान फेरि सुरुवात गरियो कि त्यो प्रहरीलाई मन नपरेर अनुसन्धान सुरुवात गरियो भन्ने प्रश्न भयो क्या?
त्यो कुरा नि मतलब भएन।
प्रहरी सबै प्रहरी हुन्। रामबहादुर प्रहरीले छाने चाहिँ राम्रो, श्यामबहादुर प्रहरीले छाने नराम्रो भन्ने हुँदैन। सरकारले सरुवा गर्ने कुरालाई हस्तक्षेप गर्नु भएन। त्यो चाहिँ नि एउटा कुरा त सत्य के हो भने रविजीले सहकारीमा पैसा ल्याएर मनज्ञ खर्च गरेर गाडी पनि चढेकै हो, के अरे सेयर पनि किनेकै हो, होइन, अन्य खर्च तलब 5 लाख प्रति महिना नि खाएकै हो, आफ्नो स्वास्नीको नाउँमा पैसा नि पठाएकै हो खातामा, त्यो त खातैबाट देखिँदो रहेछ। यी सबै कुरा उनले गरेपछि उनलाई त्यही बमोजिमको मात्रै सजाय हुनु पर्यो क्या, थप सजाय अर्थ पनि हुनु भएन, होइन। त्यसबारेमा थप अनुसन्धान गर्न जहिले पनि पाइने नै भयो। मैले भने नि यो के अरे पासपोर्ट, दुईवटा पासपोर्ट तिनवटा पासपोर्ट लिएर हिँडेकोमा महान्यायाधिवक्ताले मुद्दा चल्दैन भनेपछि अब चल्दैन भन्छन् नि, अर्को महान्यायाधिवक्ता गयो भने चल्छ।
जीवित रहन्छ त्यो मुद्दा।
किनभने अनुसन्धानको कुरा सधैँ रहिरहन्छ। अब यहाँ हदम्यादको कुरा आउँछ नि भन्ला, होइन? हदम्यादको कुरा भनेको त्यहाँ कानुनै पछि फरक फरक छ हदम्याद। त्यस कारणले हदम्यादको कारणले भ्रष्टाचारबाट मुक्त गरिदिनु नि हुँदैन। टेक्निकल कुरा देखाएर भ्रष्टाचारलाई वा ठगीलाई अथवा डाकालाई चाहिँ नि उन्मुक्ति दिने गर्न त भएन नि। त्यसकारण प्राविधिक कुरा गौण हो, मेजर कुरा सब्सट्यान्टिभ कुरा हो, तथ्य कुरा हो। त्यस कारणले जे हो त्यो गर्नु पर्यो। यति बोल्ने मान्छे पनि हामीले पाउँदैनौँ, कि रविको पक्षमा कि रविको विरोधमा पो आउँछ मान्छे। मैले कुरा गरेँ के भने उनको पक्षमा पनि छ, उनको विपक्षमा पनि छ, उनको जे हो त्यो गरिदिनु पर्यो। सरकार पूर्वाग्रही हुनु भएन र आम जनता पनि शुभचिन्तक पनि पूर्वाग्रही हुनु भएन। त्यसो भएको हुनाले मेरो दृष्टिकोणमा अहिले अदालतभित्र चलिरहेका मुद्दाको बारेमा चाहिँ अब अदालतले जे गर्छ छोडिदिनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।